खन्न जान लाग्नु भएको?
कुन खेत हुनु नि बिमली, त्यो तलको गहिरो खेत त हो नि। बरु खाजा चाहिँ बेलामा बनाइदिएर है, मैले गएँ।
हुन्छ बुढो।
छोरा खन्न जान लागेको? ल ल, गहिरो कोदालो गरेर खनाइ बाबु। अब के गर्छस् त? गोरु पाल्न सकेको भए लगेर मजाले जोत्नुहुन्थ्यो गहिरो गरेर। अब छैन गोरु, जोतेको जस्तै गहिरो गरी खन। त्यो बेड मात्रै खनेर फर्किने काम नगर्ने, सुर्का सार्की पनि खनेर सकेर आइज, नत्र धानको बिउ राम्रोसँग उम्रिँदैन नि।
हुन्छ आमा, म राम्रोसँग खन्छु। बरु खाजा चाहिँ बेलैमा पठाइदिनु है।
खाजा लिएर आउँछिन् नि अहिले बुहारीले।
ल ल आमा, गएँ।
बुहारी छोडिदेऊ, त्यहाँ त्यति कोदालो त्यस्तो थियो मुछेर राख, एउटा रोटी हालेर लगिदिनु भयो, यति पुवा बनाएर लगिदिनु भयो। त्यहाँ खोपामा यति गुन्द्रुक छ, त्यसको अचार राख, यति पुवा बनाएर लगिदेऊ छोरालाई। यो जौ तिल पूजा सुजा गर्नु चाहिन्छ, केलाएर राख भनेको यी सबै तिल तिलेको मिसाएछ। यो म गर्छु, तिमी जाऊ भित्र खाजा बनाउने काम गर। अहिले भोक आउँछ, त्यो लुगा धोएको भोक आमाले देख्छ अरे, हलो जोतेको भोक बाउले देख्छ अरे भन्थे। अब बाउ त छैन, म त छु नि। अरे भगवान्।
माथि काम मात्र गरिराख्नु भएको? हिँड्नुहोस् जाउँ तल शीतलमा। एकछिन खाजा खाँदै थकाइ पनि बार्नु।
ए बुढी, तिमी आइपुग्यौ? पेटमा भोकले उसो दौडिसक्यो। बेलामा तिमीले खाजा लिएर आएछौ, जाउँ हिँड। बुढी, हामीले यो खेत पनि कमाएनौँ भने त हाम्रो मुखमा माटो पनि लाग्दैन।
हुन त हो नि बुढो, तर के गर्नु, बर्खा हितमा जति दुःख गरे पनि आखिर हामीले पाउने भनेको त्यही आधी अन्न हो। आधी अन्न त त्यो धनराज काजीले दिएन भने अर्को वर्ष यही भएको खेत पनि कमाइ गरी खान नदेला। खाजा खानुहोस्।
त्यही त बुढी, सानैमा बुवा बित्दाखेरि ल्याएको पैसा त दिएन भनेर अहिलेसम्म त्यसरी गरिरहन्छ।
अनि बुढो, हजुरको बुवा चाहिँ के भएर बित्नु भएको नि?
खै भनौँ भने के भनौँ, यो खेत पहिला हाम्रै थियो अरे। हाम्रो बाउ सोच्दा नपढे लेखेका त्यो धनराजले सबै सम्पत्ति आफ्नो नाममा गराएको अरे। जाँड रक्सी खुवाएर जुवा तास खेलाएर धनराजले हाम्रो सम्पत्ति सबै आफ्नो नाममा गराएको अरे। मलाई पनि आमाले पछि भनेपछि थाहा पाएको।
भयो, अब बितिसकेको कुरा सम्झेर आँसु नझार्नुहोस्। मैले बितिसकेको कुरालाई कोट्याएर मैले हजुरको मन साह्रै दुखाएँ है। अब खाजा खान थाल्नुहोस्। हेर, मेरो सासू ससुराको यत्रो खेत रहेछ, आफ्नो खेत भएर नि आफै कमाइ गरी खानु पर्दा बिचरा मेरो सासूको मन कति दुखेको होला। कस्तो पापी रहेछ त्यो धनराज काजी। त्यो पापी त मर्दा पनि किरा परेर मर्छ।
दिपमली, के भयो तिमीलाई? किन आँसु झारेको?
हजुर, केही पनि भएको छैन।
खाजा खाउ न।
केही होइन बुढा, मलाई यो खेतको अहिले पो साह्रै माया लागेर आयो। के थाहा भनेर मलाई त्यही धनराज काजीको खेत अध्या कमाउनु पर्छ भनेर मात्रै थाहा थियो।
के गर्नु बुढी, हाम्रो बुवा सोझा, नपढे लेखेका अनपढ। त्यो जान्ने बुझ्ने धनराजले हाम्रो बुवाको सोझोपनको फाइदा उठायो। भयो, छोड्दो यो कुरा, बरु तिमी पनि खाजा खाऊ।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
उता खाटतिर गएर बस्नु पाए हुन्थ्यो।
हुन्छ हुन्छ ल। ए भीमकुमारी, तिमी पनि यहाँ आएर बस न।
अनि काजी साहब के कति कामले आउनु भएको थियो?
ल, बिना काम म आइरहन्छु त, काम भएर त आएको नि।
छोराबुहारी त तपाईँकै अध्या गरेर खेतमा खन्न गइछन्।
ए ल ठिकै छ, खेतमा राम्रोसँग काम गर्न लगाउनु, यसपालि अलि राम्रोसँग उब्जाउ गर्ने गरेर काम गर्नु, कुरो बुझ्यौ? तर यसपालि अन्न चाहिँ तिमीहरूले पाउँदैनौ नि, सबै मैले लाने हो।
किन र काजी साहब?
किन हुनु नि? अब तिमीहरू न साउ तिर्छौ न ब्याज तिर्छौ, कमसेकम मेरो हो साउ नतिरे पनि ब्याज त मैले त्यही अन्नबाट भए पनि त असुल गर्नु पर्यो नि, त्यही भएर तिमीहरूले पाउँदैनौ भनेको, बुझिस्?
त्यसो नभन्नुहोस् काजी साहब, मेरो छोराले धेरै दुःख गरेको छ। त्यहाँमाथि मेरो बुहारीले दिन रात नभनेको धेरै खटेकी छे।
दुःख त गर्नु परिहाल्यो नि भीमकुमारी, दुःख नगरेर हुन्छ? त्यही तिमीहरूले दुःख गरेर उब्जाउ गरौला अनि मेरो साउ ब्याज बिस्तारै अलिअलि गरेर तिरौला भनेर भनेको, तिमीहरू त साउ त के ब्याज पनि तिर्ने कुरै गर्दैनौ। त्यही भएर अनि मैले सबै अन्न लानु परेन, झन् अध्ययन गर्न दिएँ, त्यही अध्यायबाट चाहिँ अलिअलि ब्याज भए पनि तिरौला भनेर भनेको, त्यो पनि तिर्ने नामगोत लिँदैनौ। त्यही भएर म यसपालिको अन्न तिमीहरूलाई दिन सक्दिनँ।
त्यसो नभन्नुहोस् काजी साहब, मेरो छोरो बाउभन्दा धेरै सोझो छ। तपाईँले आधी अन्न दिनु भएन भने मेरो छोराबुहारी अनि म के खाने नि?
त्यसो भए भीमकुमारी मेरो कुरा राम्ररी सुन, साउ ब्याज सबै हिसाब गरेर कागज बनाउनु पर्छ, तिमी तयार छौ त?
हुन्छ काजी साहब, बरु त्यसै गरौँ। यसपालिको आधी अन्न चाहिँ हामीलाई नै दिनु है। यो कुरा मेरो छोरा बुहारीलाई चाहिँ थाहा नहोस्।
ठिक छ, त्यसो भए म भोलि कागज बनाएर लिएर आउँछु, त्यो कागजमा तिमीले औँठा छाप लगाउनु पर्छ, कुरा बुझ्यौ?
होइन, मेरो बाउले के को कागज गर्ने कुरा गर्दैछन्? काकी आमा पनि चिन्तामा देखिन्छन्। भएन, एकपटक काकी आमालाई गएर सोध्नै पर्यो। काकी आमा, हाम्रो बाले के भने कागज सागज गर्नुपर्छ, औँठा छाप लाउनुपर्छ भन्दै थियो।
तैँले कहाँबाट सुनिस् र फेरि?
मैले त यहाँ चियाएर हेरेँ नि काकी आमा, बाले थाहा पायो भने त मारिहाल्छ।
होइन, त्यस्तो केही होइन। यसपालिको अध्याको अन्न चाहिँ मलाई धेरै चाहिन्छ भने मैले त्यसो भएदेखि कागज गरेर मात्रै छोडिदिन्छु भन्नुभयो।
ए म त कुरा के के नै होला पो भन्ठाने त कुरा त्यस्तो पो हो।
होइन होइन, त्यस्तो केही होइन।
ल ल काकी आमा, मलाई त हतार छ, म लाग्छु है।
यो मोरो चाहिँ ठ्याक्क आमा जस्तै भएछ। अनुहार पनि आमाको जस्तो, मन पनि आमाको जस्तै। बाउले भने चाहिँ वर्षियो नि हामीलाई तडपै तडपै मार्न खोज्छ, छोरो चाहिँ भने असल जन्मेछ। के हो?
आमा, के भयो?
ए होइन त्यस्तो केही, गोपाल आछ अनि मलाई हतार छ है काकी भनेर कुदै गयो, यहाँ थियो गइहाल्यो भनेर। काम त केही भनेन काकी, सन्चो बिसन्चो कस्तो के छ भनेर सोध्न आएको होइन।
अनि गोपाल जस्तै हुनुहुन्थ्यो।
हो त, गोपालको आमा जस्तो हुनुहुन्छ।
रूप रङ्ग बोली वचन मन ठ्याक्कै एउटै छ आमा छोराको। बाउ पापी मात्रै हो, कतै पनि नअटाउने र नमिल्ने। ल ल भित्र आओ, सक्यौ खनेर?
हजुर, अब अलिकति बाँकी छ।
भोकाले मऱ्यो होला, अब गरिदिइहाल्छु।
बहिनी खाना पाक्यो?
हजुर पाक्दैछ दाइ।
ए ल ठिकै छ। त्यो भीम कुमारीले हेर न, यसपालिको कुत तिर्नै मानिन। झन् मैले यसपालिको कुत उठाएर त्यसको ब्याज असुलाउला भन्ने सोचिराखेका थिएँ। झन् अहिले त रोई कराई गरेर त्यसले त कुतै नतिर्ने पो जस्तो योजना गरी त। त्यही भएर म भोलि त्यसलाई नै कागज गराउन जान्छु।
ए त्यसो भने दाइ, त्यसो भन कहाँ हुन्छ र? कुद नदे सौ ब्याज गरेर सबै दिए भनौँ न, खुब मार लाग्छ त्यसलाई।
खोइ मात लागेको हो कि के हो? यसपालिको अन्नपात उब्जाउ सबै लान्छु भनेको खुट्टा समातौला झैँ गरेर रुवा बासी पो गर्छे। के गर्ने?
तिनीहरू यस्तो गर्नु त बानी परिसक्यो।
हुन त हो, अब एकचोटिलाई साउ ब्याज सबै जोडेर कागज बनाउनु पर्ला बहिनी।
कागज गर्ने बेला चाहिँ सौ ब्याज स्याज सबैको एकमुष्ट गर्नु होला नि।
त चिन्ता नगर बहिनी, कागज म अब यस्तो बनाउँछु त्यसलाई ब्याजको स्याज समेत असुल गर्ने गरेर कागज बनाउँछु। त चिन्ता गर्दै नगर न।
दाइ हिसाब किताब चाहिँ पुरै मिलाउनु होला नि।
त के चिन्ता गरिरहन्छस् बहिनी? म ब्याज त के स्याज समेत असुल गर्ने गरेर कागज बनाइहाल्छु नि, चिन्ता नगर न। अनि बहिनी त्यो गोपाल कता गयो खोइ?
गाउँतिर डुल्न गयो होला नि दाइ।
ए आइपुग्यो त।
होइन बाह्र फुपू के को गन्थन हो?
तँलाई चाहिँ किन चाहियो नि, बच्चा भएर किन खुदिने नि?
हो त।
होइन अझै बच्चा पो देखिन्छ म।
अब यहाँ फुपूको र मेरो के कुरोकानी हुन्छ, त केटाकेटीलाई किन चासो चाहियो?
त्यो त हो बा। अनि बुवा भोलि म कतै पनि जान्न, म घरैमा बस्छु
ए त घर चाहिँ किन बस्नु पर्यो? घर सर बस्नु पर्दैन, बरु जा मामा घर। मामा घर नगएको नि धेरै दिन भयो, 2-4 दिन उतै बस। मामा घरको हालखबर के रहेछ त्यो पनि बुझेर आइज। उता भए मिठो मिठो खाना नि पाउँछस्, तँलाई खेल्ने साथी पनि हुन्छन्। बेकार घर बस्नु पर्दैन, खुरुक्क जा भोलि नै।
भनिहाल्नु भयो। ठिकै छ, म मामा घरै जान्छु बुवा।
बहिनी खाना पाके होइन?
पाएको दाइ।
ल यसलाई खाना साना देऊ, खाएर सुत्नु जा त।
हस् बुवा।
हुन्छ दाइ, खालि ओल्ला घर पल्लो घर हिँडेछ, घरि भाउजू भनेछ, घरि दाइ भनेछ, घरि के भनेछ। खाना खाएर जा।
बच्चा भएर नचाहिने नचाहिने कुरोमा चासो लिएर बस्छ भने भोक लाग्यो होला, खुरुक्क खाएर सुत्नु जा।
ल बाबु ल,
आमा तपाईँलाई नै पस्किनु न।
म अहिले खान्छु, खाऊ न तिमीहरू। तातो पानी खान्छु म चाहिँ। फेरि के भयो यसलाई?
के भयो बुढो, धेरै गाह्रो भयो हजुरलाई?
आज मलाई धेरै नै गाह्रो भएको छ।
कामको धपटी बढी भएर हो कि?
अब के गर्छौ त? तिमीहरूले पनि कहिले सुख पाउने भन, साह्रै दुःख पायो है। के गर्नु, सम्पत्ति नभएपछि कुकुरले भन्दा नि बढी दुःख खेप्न परिरहेछ। कहिले आउँछ अब हामी गरिबको दिन?
बुढो एक दुई गाँस भए पनि भात खाऊ।
त्यहाँ अस्ति तलबाट एक पाथी धान ल्याएको थियो, झन् कुटेर मजाले आज चामलको भातै पकाएँ, अचार पनि पिने, चारवटा गोलभेडा ल्याएर भातै खानिदिन्छु। मेरो छोरालाई यति गाह्रो भयो। नरौ छोरा, तिमीलाई ठिक हुन्छ, कामको धपेटे हो, गम गम पारेर खनिस होला।
अभागी छु है म पनि।
के गर्नु आमा, काम नगरिकन मुखमा भात लाग्दैन।
एक दुई गाँस भात त खानु।
के गर्छौ त छोराबारी, बाउको गल्तीले गर्दाखेरि तिमीहरूले धेरै दुःख पायौ। मैले त दुःख पाएँ पाएँ, तिमीहरूले पनि धेरै दुःख भोग्नु पर्यो। अब अझै के के भोग्नु पर्ने हो। खाऊ खाऊ, के गर्नु, जति रोए पनि कराए नि खानु त पर्यो।
अब योभन्दा बढी अरू के भोग्नु छ र आमा? मलाई गोल्ठुले सबै भन्नु भइसक्यो। हजुर चिन्ता नलिनुहोस्। अब जसरी हुन्छ त्यो हाम्रो खेत फिर्ता लिनुपर्छ। त्यसको लागि म जति कठिनाइ आइपरे पनि पछि हट्दिनँ।
हो आमा, बेमनीले ठिक भन्दैछिन्। हाम्रो जग्गा हामीले फिर्ता ल्याउनै पर्छ। हाम्रो जग्गामा हामी कतिन्जेल कमारो भएर बस्ने।
हुन त हो छोरा, तर के गर्नु र, हामी जस्तो गरिबको कुरा कसले सुनिदिन्छ र? फेरि हामी जस्तो दुखी गरिबको पक्षमा बोलिदिने पनि को नै छ र? कुरा गर्यो कुराकै दुःख भने जस्तो जति कुरा गर्यो त्यही हो। खाना खायो सुत्न जाऊ, बिहान बिहानै उठेर खन्न जानुपर्छ खेतमा। खाऊ, म पनि अलिकति भात खान्छु अनि सुत्छु। भात पनि सेलाएर कराईमा पकाएर यसमा खन्याएको। बत्ती पनि निम्लाइसक्यो। मर्ते ल्याएको थियो आधी मानो।
बुहारी, यो घरको धन्दा त म गरिहाल्छु, तिमीहरू चाहिँ बरु खेत खन्न जाऊ।
हजुर आमा।
त्यति खेत जसरी पनि सकेर आउनुपर्छ आज। छोडिदेऊ, यो काम म गर्छु। छोरा, छोरा, अल्छी भयो, अल्छी पनि छिटो यसलाई निन्द्राले नछोडेको। लु तिमीहरू तल खेत खन्न जाऊ, त्यति खेत जसरी हुन्छ सकेर आउनुपर्छ आज। बरु म आफै खाजा बनाएर लिएर आउँछु।
आमा खाजा बेलामा ल्याइदिनु है।
ल बाबा ल, मर्दैनौ के भोकाले।
ल आमा।
बल्ल यिनीहरू गए। यिनीहरू गएपछि त मलाई आनन्द भयो नि। काजी कागज गर्न आउँछु भनेका थिएँ, यिनीहरू घर भएर काजी आयो भने त मेरो छोरा बुहारीले मलाई मारिहाल्छ नि। छोराले खाना पाइन्छ, कोही व्यवहार मिलाउनु पर्ने छ, के गर्नु। होस्, अब काम गर्दै गर्छु।
गोपाल, ए गोपाल, अहिलेसम्म तयारी भएको छैन, छिटो गर्न। तँलाई अनि मामा घर जा भनेको होइन, एक बेलासम्म तयार भएको छैन। ए भएछ, के लगाएको यो प्यान्ट अनि अर्को नयाँ लगाएको भए हुन्थ्यो, सर्ट पनि अर्को लगाएको भए हुन्थ्यो। गरेको त
यही ठिक छ, यही नयाँ छ, हल्का नयाँ
जा, दुई चार दिन उतै मामा घरतिर बस, मामा घर बस, दुई चार दिन आउनु पर्दैन, बुझिस्? ल जा, ल जा, ल टाइममा जा। तयारी गरेर आउनु। बहिनी, ए बहिनी, ए त्यहाँ मेरो सिरानीमा त्यो नेपाली कागज छ मैले राखेको, त्यो लिएर आऊ त। सल्लाह अनुसार नयाँ कागज नगएको के कुरो बुझ्यौ है त? ल भइहाल्छ नि, त्यो हिजोको कुरा भइसकेपछि फेरि तैँले सम्झाइरहनु पर्छ, म जान्दिनँ, गरिहाल्छु है। ल म हिँडेँ।
बल्ल ठिक हुने भयो त्यो भीमको सन्तानलाई औँला दिँदा डुलको निला हो नि। अब बिस्तारै बिस्तारै दाइलाई भनेर त्यसको घरमा नै उठी बस लगाइदिन्छु।
ए यो बाउ कहाँ चाहिँ जाँदो रहेछ, हेर्दै जाउँ न।
ए भीमकुमारी, भीमकुमारी गएछन् यिनीहरू।
कैसा
ए बाहिर आऊ। ल नमस्कार, बस। अब तिम्रो र मेरो यो सल्लाह भए अनुसार त्यो कागजमा ल्याप्ची लाउनु पर्यो। म त्यही कागज लिएर आएँ, बुझ्यौ? कुरो बुझ्यौ नि? ल यहाँ आऊ, यहाँ आऊ भने हो र। अब यो तिमीहरू पढ्न जान्दैनौ, अब मैले यहाँ फेरि अन्यथा केही लेखेको छैन, बुझ्यौ? यही यो सामा र ब्याज अलिकति मिलाएर हालेको छु, अर्को केही छैन, चिन्ता गर्नु पर्दैन। ल खै हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ। हात ल्याऊ भने हात ल्याऊ। यति सही छाप गर्नलाई झन् हिजै भने होइन, यत्रो मानेर हुन्छ। अर्को पनि दायाँ हो कि बायाँ हो फेरि। ल यति भएपछि हाम्रो काम कुरा मिल्यो। ल म अहिले लागेँ, यति कामको लागि आएको भीमकुमारी है।
सर के अप्ठ्यारो त पर्दैन नि।
पर्दैन पर्दैन, चिन्ता गर्नु पर्दैन, केही अप्ठ्यारो पर्दैन है त।
तिमी बस के, म खन्छु।
उठेर उठिसक्यो
काम गर्दाखेरि खाना उठ्यो के उठ्छ त अब? ए बुढी छोडिदेऊ अहिले यो यति बेलासम्म खाइपिएन, कुरो गरेर घरमा गएर खाँदै आउँ।
र त धेरै पनि बाँकी छ नि, त्यो चाहिँ भ्याइहालिन्छ नि।
अब घर आएर खाना खाएर आउने, यस्तो घाम पनि छ, शीतलमा गरौँ। यहाँ हेरेँ भोकले यहाँ पेट यस्तो भइसक्यो, मलाई सुवा सुवा पनि भयो।
त्यो खेत त्यसले खनेर सघाउँछु भने होइन नि,
बुढीलाई माया गरेर भने त नि जाउँ।
जाउँ न त।
आमा यो कालो हातमा आँखाभरि आँसु छ आमा।
के भयो आमा? यो कालो के हो यो? यो के लिएर आएको यो?
भन्नु न के भयो भन्नु त,
के भयो? किन रुनु भएको?
यो केही नै होइन,
भन्नु न आमा, के भयो?
किन बोलेको आमा?
केही भएको छैन।
के हो कुरा? यतिकै रुनु के भयो हजुरलाई?
बोल्नु न आमा,
यो कहाँबाट आयो यो औँठा छाप हानिएको यो कालो? आमा, यो कालो हाम्रो घरमा कसरी?
भन्नु न आमा, किन बोल्नु भएको
भन्नु न, कुरा के हो आमा, भन्नु न,
आमा?
कालो धनराज
धनराज के आमा?
होइन होइन, के होइन,
तपाईँले हामीलाई केही कुरा लुकाउँदै हुनुहुन्छ आमा, भन्नु न आमा,
भन्नु न आमा, कुरा के हो?
छैन छैन, केही लुकाएको छैन। किन लुकाउँथेँ र तिमीहरूलाई म? छोराछोरी जस्तो मान्छे।
भन्नु न आमा, के भएको भन्नु न,
छैन छोरा, त्यस्तो केही भएको छैन क्या।
भन्नु न आमा,
धनराज काजी साहब आउनु भएको थियो हो?
भन्नु न आमा।
आउनु भएको थियो।
के आमा यो?
आमा के लाग्यो यो?
होइन छोरा, त्यस्तो केही भएको छैन क्या, त्यस्तो नराम्रो केही भएको छैन।
आमाले हामीलाई केही कुरा लुकाउँदै हुनुहुन्छ। बेमली
के गर्नु लाग्यो आमा? धनराज काजीले हो? के गर्नु लाग्यो त्यसले?
छैन छैन
कसरी आयो त हाम्रो घरमा?
के बोल्नु न आमा,
छोरा, किन रोको त?
किन बोल्नुहुन्न के आमा? के त बोल्नु, तपाईँको हामी छोरा बुहारी होइन आमा, अनि हामीलाई किन कुरा लुकाउनु तपाईँले?
केही भएको छैन। हो
हामी नभएको मौकामा त्यो धनराज काजी आएर केही त गर्नु लाने नि आमा।